जय मसीह। सन्चै हुनुहुन्छ? आमेन। परमेश्वरको वचनमा सधैँभरि सन्चै छौँ है त। आउनुहोस्, म मेरो छोटो गवाईलाई यहाँनिर भन्न लागिरहेको छु। परमेश्वर चाहिँ एकदमै महान हुनुहुन्छ है। परमेश्वरले आज हामीलाई चाहिँ, परमेश्वरले, जब हामी परमेश्वरको उपस्थितिमा आउँछौँ अनि उहाँलाई खोज्ने तृष्णा गर्छौँ भने चाहिँ परमेश्वरले तपाईँ अनि मलाई चाहिँ एकदमै अद्भुत तरिकाले चलाउन चाहनुहुँदो रहेछ। यो कुरा मेरो जीवनमा मैले विश्वास गरेको छु। हालेलुया। धेरै समय नलिकन है, समयलाई ख्याल गर्दै म लिँदैछु यो समय। अनि जब यो क्लासहरू भइरहेको थियो है, अनि हाम्रो त्यो मिटिङमा त्यति बेला म पनि थिएँ त्यहाँनिर। अनि त्यहाँनिर चाहिँ हाम्रो बाइबल क्लास अनि आमा सेमिनारहरू पनि कुराहरू भइरहेको थियो। अनि मैले त्यति बेलादेखि प्रार्थनाहरू गरिरहेको थिएँ यसको निम्ति, किनभने आज है कति धेरै कामहरू, मेहनत, परिश्रम, अनि फेरि मेरो चाहिँ भन्नुपर्छ भने म रातभरि काम गर्छु, अनि दिउँसो समय मैले लिन सक्छु कि सक्दिनँ भनेर मलाई एकदमै फिक्री भइरहेको थियो। अनि मैले त्यहाँ पनि परमेश्वरमा चाहिँ प्रार्थना गरिरहेको थिएँ। अनि फेरि मेरो बिचमा चाहिँ एकदमै मनहरू चञ्चल भयो है। अनि त्यति बेला चाहिँ मैले यो क्लासमा नलिनु पऱ्यो भन्ने खालको पनि मेरो हृदयमा एक खालको कुराहरू आयो। अब किनभने हाम्रो अहिले चाहिँ एकदमै कामहरू स्लो भइरहेको छ, अनि दिउँसो एकदम मजाले सुतेन भने चाहिँ उहाँनिर गाह्रो हुन्छ काम गर्ने गर्न, अनि त्यो चाहिँ एकदमै निद्रा लाग्छ। अनि त्यो कारणले मैले मेरो श्रीमानलाई पनि भनेँ, म त सक्दिनँ कि क्या हो यो क्लासमा बस्नु भनेर मैले यस्तो खालको पनि भन्नुभएको थियो होला। अनि उहाँले भन्नुभयो, ठिकै छ, तिमी सक्दैनौ भने नबस पनि भन्नुभएको थियो है। अनि त्यस पछाडि फेरि मैले प्रार्थना गरेँ, होइन यो क्लास मैले एटेन्ड गर्नु, एक खालको मलाई चाहिँ भित्रबाट एकदमै त्यो उथुल पुथुल भएर आयो, किन म चाहिँ सबैजना त्यहाँ गएको ठाउँमा किन म उपस्थिति नहुनु त्यहाँनिर भन्ने खालको एकदमै मेरो मनभित्रबाट त्यस्तो खालको आयो कुराहरू। ठिकै छ, म गएर एक दुई घडी ट्राई गरिहेर्छु, अनि त्यस पछाडि पनि मैले सकेँ भने म जान्छु भन्ने खालको आफ्नो योजना बनाएर म चाहिँ त्यो ठाउँमा आएको थिएँ। अनि जब त्यहाँनिर म पसेँ क्लासमा, मन्डेको दिन थियो, अनि आइतबारको दिन म रातभरि काम गरेर बिहान आएँ। अनि हामी क्लासमा आयौँ, हतपत मैले खानाहरू बनाएँ, भरे ढिलो हुन्छ भनेर। फेरि मेरो श्रीमान 1 बजी, 1:30मा काममा हिँड्नुहुन्छ, अनि त्यो कारणले मैले खानासाना बनाएँ। अनि हामी जब क्लासमा बस्यौँ, अनि त्यो एकदमै मलाई चाहिँ सुरुदेखि नै पुरा परमेश्वरको अगुवाईहरू भएको जस्तो मलाई एकदमै अझै सुरु सुरु त्यो 3 घन्टा समय कहिले गयो मलाई केही पनि थाहा भएन। अनि जब हाम्रो पास्टरबाले, हाम्रो पास्टर सुरेशजीले प्रार्थनाहरू गर्दै हुनुहुन्थ्यो, त्यहाँनिर अनि एक खालको भन्दै हुनुहुन्थ्यो उहाँले, अनि हुनसक्छ है हामीलाई चाहिँ कतिचोटि हामी, म एउटा क्षमाको कुरा गर्न चाहन्छु, त्यति बेला त्यो कुरा मेरो जीवनमा भएको थियो। एउटा म सानो वर्सिप लिड पनि गर्ने गर्छु आमा सङ्गतिमा, अनि कोही बेला आराधना सङ्गति पनि गर्ने गर्छु। तर कतिचोटि हाम्रो त्यो एउटा, हाम्रो जब हामी यहाँनिर आएर कामहरू गर्छौँ, कतिचोटि हामीलाई चाहिँ म यो पनि काम गरिहाल्छु, म त्यो अर्को पनि काम गरिरहेको छु, मैले परमेश्वरको राज्यमा कामहरू धेरै गरिरहेको छु, म त एकदमै बेस्ट मान्छे हो भन्ने खालको आफूले आफूलाई त्यो आफ्नो घमण्डहरू आउँछ है। किनभने मैले सबैतिर गइरहेको छु, वचन पनि बाँडिरहेको छु, घरि सङ्गतिमा वचन बाँडिरहेको छु, एकता सङ्गति पनि बाँडिरहेको छु, आमा सङ्गति पनि बाँडिरहेको छु। अनि मलाई अब आफूलाई चाहिँ एकदम त्यो जब केही कुराहरू मान्छेले जान्दछ नि, त्यो चाहिँ एकदमै घमण्ड आउँदो रहेछ। त्यो कुरा चाहिँ आफूबाट घमण्ड नि, जब परमेश्वरको इच्छालाई हामीले कतिचोटि निहालेकै हुँदैन रहेछौँ त्यो कुराहरू। अनि र पनि मैले प्रार्थनाहरू गरिरहन्थेँ, कतिचोटि मलाई परमेश्वरको अगुवाई हुन्थ्यो, कतिचोटि हुँदैन थियो। तर पनि म मान्छेहरू हिँडेर एकदम प्रभुमा टुटेको फुटेको हृदयहरू देख्थेँ। तर मैले कतिचोटि मलाई त्यो कुराहरू हुँदैन थियो। अनि कतिचोटि हुन्थ्यो, जब मैले एकदमै घुँडा प्रार्थना गरेर आएको छु भने मात्र हुन्थ्यो। अनि मैले चाहिँ किन यस्तो खालको मलाई यो कुराहरू किन मलाई यस्तो खालको हुँदैछ भन्ने चाहिँ मलाई एकदमै मनमा चञ्चलतापनहरू भइरहेको थियो। अनि सरी भन्ने कुराहरूमा मलाई, जसलाई पनि यो सरी भन्ने कुराहरू अस्ति हामी पास्टरबादेखि हामी सुन्ने एकदमै गाह्रो कुराहरू है। एउटा पुलिसले पक्रेर लगिसक्यो तर उसले सरी भन्न नसक्ने भन्ने कुराहरू हामी सुनिरहेको थियौँ। अनि सानोतिनो कुराहरूलाई अब हुन्छ सरी भन्ने खालको कुराहरू हुन्थ्यो। तर पनि जब मलाई त्यो सोमबारको दिनमा चाहिँ यदि तपाईँहरूले कसैलाई क्षमा दिनुभएको छैन भने तपाईँहरू आउन सक्नुहुन्छ, तपाईँहरूले प्रार्थना गर्नुहोस् भन्ने खालको हुँदा चाहिँ मलाई चाहिँ एकदमै प्रभुको आत्माले ती धेरै पछाडि आजभन्दा 15 वर्ष अगाडिको कुराहरू देखाउनु भयो। हालेलुया। त्यो चाहिँ मेरो आफ्नो पर्सनल कुराहरू थियो है। मैले 2004मा चाहिँ मेरो श्रीमानसँग हामी दुईजना बिहा गरेको थियौँ, भागी बिहा। अनि उहाँ चाहिँ त्यहीँको नागरिक हुन्छ नेपालको, अनि म चाहिँ एउटा क्याम्पको भएर हामी इन्टरकास्ट विवाह पनि हो हाम्रो। अनि त्यति बेला चाहिँ मलाई अलिकति त्यो घरमा मेरो श्रीमान जब हामी विवाह गऱ्यौँ, अनि 2 महिना पछाडि चाहिँ उहाँ चाहिँ विदेश जानुभएको थियो। अनि त्यहाँ हाम्रो एउटा मिडल क्लास फ्यामिली, अब नाजुक अवस्थाले गर्दाखेरि चाहिँ जानु पऱ्यो। अनि म चाहिँ त्यहाँनिर मेरो मम्मी बुवाहरू यहाँ हुनुहुन्छ। अनि हाम्रो त्यो इन्टरकास्ट बिहे गरेको कारणले अलिकति एक्सेप्टहरू नगरेको कुराहरू थियो। अनि त्यस पछाडि मलाई माइत आउनु एकदमै गाह्रो, अनि घरमा बस्नु पनि मलाई धेरै त्यहाँ सतावटहरू थियो त्यो बेलामा। अनि मेरो ससुरा अनि मेरो आमाज्यूहरू चाहिँ एकदमै जाँडा रक्सीहरू खानुहुने, उहाँ त्यति बेला हामी गाउँमा थिएनौँ। अनि त्यति बेला चाहिँ मलाई धेरै सतावटहरू भएको थियो। कतिचोटि चाहिँ मलाई एकदमै अब यहाँनिरबाट म के गरौँ, कसो गरौँ, म कता छु भन्ने, यदि मैले त्यति बेला प्रभुलाई पाएको थिएँ भने सायद म प्रार्थना गर्थेँ होला। तर त्यो बेलामा चाहिँ यति धेरै गाह्रो अवस्थाहरू थियो। अनि उहाँहरूलाई चाहिँ मैले क्षमा दिनु सकिरहेको रहेछु। मैले हुन्छ ठिकै छ, म क्षमा दिन्छु भन्थेँ। तर मलाई कतिचोटि चाहिँ मेरो हस्बेन्डसँग अनि कोही बेला हामी बातहरू गऱ्यौँ भने, ए तपाईँको परिवारले यस्तो गरेको नि, विगतको दिनमा यस्तो गरेको नि भन्ने कुराहरू मेरो आइरहेको थियो। अनि कति बेला चाहिँ म प्रार्थना गर्थेँ, प्रभु उनीहरूलाई मैले क्षमा दिइसकेँ, अब किन यो कुराहरू आउँछ मेरो भन्ने मलाई त्यस्तो लाग्थ्यो। तर त्यो चाहिँ मेरो मुखदेखि मात्रै आएको रहेछ। मैले जब परमेश्वरको आवाजलाई सुने, परमेश्वरले चाहिँ मलाई तेरो आमा जो अनि तेरो ससुरा भनेर यसरी देखाउनु भयो। तर उहाँहरू चाहिँ बितिसक्नु भएको छ, के अरे धेरै वर्ष भइसक्यो, 4 वर्षदेखि उतै भइसक्यो, उहाँहरू हुनुहुन्न यस संसारमा। अनि तर पनि परमेश्वर चाहिँ मलाई त्यो कुराहरू देखाउनु भयो। अनि मैले एकदमै प्रभुसँग चूर्ण हृदयबाट मैले प्रभुसँग क्षमा मागिरहेको थिएँ। हालेलुया। जब मैले क्षमा मागिरहेको थिएँ, अनि परमेश्वरको आत्मा मलाई यति साह्रो डरलाग्दो भएर खन्याउनु भयो। म सेकेन्ड दिन आएँ, पछाडि म बसेको थिएँ। अनि थर्ड दिनको दिन जब बिहिबारको दिन थियो, अनि बिहिबार चाहिँ परमेश्वरले चाहिँ मलाई यति ठुलो दर्शनहरू दिनुभयो, जुन मलाई सोमबारको दिनमा चाहिँ मेरो एकदमै म चाहिँ हावामा उडेको जस्तो, एकदमै म चाहिँ खुल्ला, अब मेरोमा चाहिँ केही पनि छैन भने जस्तो मलाई त्यो खालको हुनसक्छ। मेबी म 70-80 किलोकै छु होला, तर म चाहिँ 5 किलोको जस्तो यति साह्रो लाइफ मेरो हृदय चाहिँ त्यस्तो भएको छ। हालेलुया। अनि जब मैले प्रार्थनाहरू गरेँ, प्रभु यो कुरा चाहिँ मलाई तपाईँले पहिले नै देखाउनु भएको थियो भने सायद मेरो जीवनले त अझै तपाईँको कामहरू गर्ने थियो होला म भनेर मलाई त्यो खालको मेरो हृदयमा त्यस्तो खालको कुराहरू आयो। अनि जब बिहिबारको दिन थियो, बुधबारको दिन म काममा, म बुधबारको दिन 9 बजी उठेर, रातिको 9 बजी उठेर म काममा गएको थिएँ। अनि त्यो रातभरि काम गरेर 7 बजी म घरमा आइपुग्छु। अनि 7 बजीबाट खानासाना बनाएर फेरि म चर्चमा आएँ। बिहिबारको दिन भएको थियो त्यो रातभरिको समय अनि त्यो बिहानीसम्म। अनि जब परमेश्वरले चाहिँ मेरो जीवनमा यति डरलाग्दो दर्शनहरू मलाई दिनुभयो, म चाहिँ एकदमै त्यो पास्टरजीहरूले प्रार्थना गर्दा गर्दै म कहिले लडेँ मलाई त्यो केही पनि थाहा भएन। मैले मेरो श्रीमानलाई चाहिँ यस्तो पनि भनेको थिएँ, म प्रभुलाई यति धेरै क्षमा मागेँ त्यो कुरामा, म चाहिँ आज चाहिँ लड्दिनँ होला, आज चाहिँ म चाहिँ नलड्नु पऱ्यो, म हिजै लडिहालेँ, मलाई लाग्छ मैले क्षमा पाइहालेँ, अब मेरो जीवनमा यो काम हुन्छ होला, म किन लड्नु अब फेरि, म चाहिँ लड्दिनँ आज चाहिँ भन्ने म त्यो खालको कुरा लिएर आएको थिएँ मैले। जब तर मलाई पास्टरले प्रार्थना गरिदिनु भयो, मलाई थाहा छैन, म एकदमै मलाई त्यो अनकन्सियस फिल भयो, मलाई एकदमै आगोहरू मेरो जब मैले हात उठाइरहेको थिएँ, मेरो करेन्टहरू चाहिँ एकदमै मेरो यसरी यहाँनिर दुरुर यस्तो भएर आएको मैले फिल गरेँ। अनि म बङ्गै ढली पटाएको छु। अनि म एकछिन प्रार्थनाहरू गरिरहेको थिएँ, अब म ठिकै छ उठ्नु पऱ्यो भनेर म उठ्नु खोज्दै थिएँ। अनि मैले एउटा आवाज पास्टरबाहरूले सुतिरहनु भएको मान्छेहरू नउठ्नुहोस् भने, अनि म सबै प्रार्थनाहरू गर्नु थालेँ। अनि त्यति बेला चाहिँ के भयो भने तपाईँहरू एकदमै ध्यान दिएर सुन्नुहोस्। अनि परमेश्वर चाहिँ मलाई यसरी हात यसो गरेर उठाऊ भनेर यसरी दिनुभयो। अनि जब मैले यसरी हात उठाइरहेको थिएँ, अनि मलाई चाहिँ एकदमै भित्रबाट परमेश्वर महान भन्ने खालको एउटा शब्द आयो। अनि जब मैले त्यो परमेश्वर महान, परमेश्वर महान, परमेश्वर महान भनिरहेको थिएँ, मेरो हृदय चाहिँ यति धेरै खुसी भयो, यति धेरै खुसी भयो, यति धेरै खुसी भयो। मैले त्यही बेला के गरेँ मलाई थाहा छैन। भरे मेरो श्रीमानले भन्नुहुन्छ, तिमी त एकदम हाँसेको हाँसेको भयो भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ मेरो हृदय चाहिँ एकदमै गदगद भएर खुसी भएर अनि परमेश्वरले एकछिनबाट चाहिँ मलाई चाहिँ येशूको परमेश्वरको राज्य आउँदैछ भन्न लगाउनु भयो। हालेलुया। जब मलाई परमेश्वरको राज्य आउँदैछ भन्न लगाउनु, मलाई थाहा छ त्यो कुरा, मैले त्यो कुरा एकदमै भनेको भनेको थिएँ, भनेको भनेको थिएँ, भनेको भनेको थिएँ। मैले यसो गरेर हात गरिरहेको थिएँ। अनि तपाईँहरूलाई थाहा छ, म बताउन चाहन्छु तपाईँलाई परमेश्वरले दिनुभएको कुरा, यो कुरा मैले भनेको होइन। मान्छेले यसरी कहिले पनि झुटो गवाईहरू दिनु हुँदैन है। अनि त्यहाँदेखि जब म यसरी हात उठाइरहेको थिएँ, अनि परमेश्वरले चाहिँ मलाई चाहिँ त्यो एउटा यस्तो सेतो यस्तो बादलहरूको थियो, हामी जब यस्तो फोटोमा देख्छौँ यस्तो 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 खालको बादलहरू थियो। अनि यसो गर्दा चाहिँ मेरो हातमा चाहिँ एकदमै आएको फिलिङ भयो मलाई। हालेलुया। अनि त्यसरी फिलिङ भयो मलाई। अनि मैले यसरी थापिरहेको थिएँ, म प्रभु महान, प्रभुको राज्य आएको छ, प्रभुको राज्य आएको छ भनिरहेको थिएँ। त्यो यति धेरै ठुलो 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 बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। मैले घडीहरू हेर्ने समय छैन मलाई, मैले आँखाहरू बन्द गरेको छु। त्यो कति समयसम्म मैले बोलेँ मलाई थाहा छैन। अनि भरे त्यहाँनिर चाहिँ एकदमै त्यो धेरै चाहिँ मैले परमेश्वरलाई त्यो ठाउँमा देखिनँ, तर अहिले चाहिँ बादल मात्रै आएको मैले त्यो देखेँ। अनि त्यस पछाडि चाहिँ मेरो हातहरू थाम्नु नसक्ने, यत्रो संसार पृथ्वी नै आए जस्तो लाग्यो। अनि म चाहिँ जब यसो गरेर मेरो हातहरू गएको थियो, अनि त्यस बेलामा चाहिँ मैले फेरि म चाहिँ यहाँनिर रहेछु भन्ने खालको मलाई त्यो फिल भयो। अनि मलाई उठ्दाखेरि चाहिँ कोही पनि रहेन रहेछ त्यहाँनिर चाहिँ है। अनि हाम्रो बसन्ती बहिनी अनि हाम्रो एल्डर बाबु, मेरो हस्बेन्ड, दुई तिनजना मान्छेहरू हुनुहुँदो रहेछ। अनि म जब यसरी उठ्न खोजिरहेको थिएँ, मलाई चाहिँ पुरा फेरि त्यतैतिर तानिरहेको जस्तो, परमेश्वरको उपस्थिति अझै मलाई चाहिँ छोपिरहेको जस्तो फिल मलाई भयो। अनि तर मैले उठेँ अनि मैले प्रार्थनाहरू गरेँ। अनि तपाईँहरूलाई म भन्नु चाहन्छु, त्यो पछाडि मलाई यति धेरै खुसी भयो, मेरो हृदय यति धेरै खुसी भयो। तपाईँहरूलाई मैले अघि बताउँदै थिएँ, म बुधबारको दिन 9 बजी राति उठेको मान्छे, अनि त्यहाँदेखि बुधबार राति, बिहिबार राति, शुक्रबार राति दिन, त्यो सबै दिनहरू हेर्नुहोस् है, बुधबार राति 9 बजी उठेको मान्छे, म काममा रातभरि गएँ। अनि म बिहान बिहिबार घरमा आएँ। बिहिबार फेरि म त्यो कुन 1 घन्टा म आँखा झिमी गरेर 1 घन्टा चाहिँ सुतेछु। मलाई यति धेरै प्रभुको महिमा मेरो जीवनमा यति धेरै उथल पुथल, कतिवटा कुरा, कतिवटा कुरा, कतिवटा, म त्यो सुत्नै सकिनँ। अनि बिहिबार म दिनभरि सुतिनँ। फेरि म राति काममा गएँ। प्रिय मण्डली, म रातभरि काम गरेर आएँ। फेरि शुक्रबारको दिन मैले पास्टरहरूलाई हाम्रो खाना खानु पनि बोलाएको थिएँ। अनि म बिहानै क्लास जानु आउनु पाइनँ। मलाई निन्द्रा भने कुनै पनि उयसमा छैन। मैले परमेश्वरको उपस्थितिमा यति धेरै मलाई त्यो मलाई क्षमा दिनुभयो प्रभु, तपाईँले मलाई तपाईँको राज्यको निम्ति काम गर्न बोलाउनु भएको रहेछ, म तपाईँमा तयारी भएँ भन्ने कुराहरू मलाई फिल भइरहेको थियो। अनि बिहिबार शुक्रबारको दिन पनि म बिहानदेखि मलाई त्यत्तिकै सुतिनँ म। अनि मेरो श्रीमानले भन्नुभयो, ठिकै छ, पास्टरहरू जानुभयो, तिमी 2 घन्टा भए पनि सुत भन्नुभयो। मैले होइन, मलाई निन्द्राहरू छैन भने। मैले अलिकति घर सरसफाइहरू गरेँ। अनि म फेरि क्लासमा आएँ। अनि जब म क्लासमा आएँ, परमेश्वरले मलाई त्यसरी नै भर्नुभयो। यति धेरै मलाई पास्टरहरू आएर घरमा यसरी प्रार्थनाहरू पनि गरिदिनु भयो। त्यति बेला पनि मलाई परमेश्वरको एकदमै उपस्थिति, मलाई जब यसो हात उठाउने बित्तिकै परमेश्वरको उपस्थिति एकदमै मलाई करेन्ट लागे जस्तो भइहाल्ने। अनि म यहाँनिर आएँ। जब म अनि शुक्रबार मैले बेलुकाको क्लासहरू लिएँ, अनि त्यति मलाई एकदमै एकदमै परमेश्वरको आत्माले यति धेरै भरे जस्तो भयो। मलाई चाहिँ यस्तो भयो कि प्रभु, विगतको दिनहरू चाहिँ मैले व्यर्थैमा गुमाएको छु। अब प्रभु, यहाँदेखि उसो समय चाहिँ मेरो सारा हृदय चाहिँ म तपाईँलाई दिन तयार छु। म तपाईँको निम्ति चाहिँ अहिले भर्खरै मात्रै तयार भएको रहेछु। डजन्ट म्याटर तपाईँहरू 20 वर्षको विश्वासी हुनुहोस् प्रिय मण्डली, चाहे 2 दिनको विश्वासी हुनुहोस्, तर तपाईँको हृदय तयार छैन भने परमेश्वर तपाईँको जीवनमा केही पनि काम गर्नुहुँदैन रहेछ। यो कुरा मैले विश्वास गरेँ। मैले अमेरिकामा आएर 2011मा चाहिँ प्रभुलाई पाएको। अनि त्यहाँदेखि मैले प्रभुको, म यो धेरै जाँदिनँ, अनि जस्तो अहिलेसम्म लगभग 8 वर्षहरू आयो, भइसकेको छ। अनि मलाई चाहिँ यति धेरै परमेश्वरको उपस्थिति भारी मलाई यस्तो त्यो गह्रौँ भारी चाहिँ मैले सबै फ्याँकेर चाहिँ मैले चाहिँ अब यति धेरै स्वतन्त्रता पाएँ जस्तो भयो। अनि मैले जब प्रार्थना गर्छु मेरो हृदयमा चाहिँ खालि म परमेश्वरको लागि चाहिँ म कामै मात्रै गर्छु। प्रभु, म तपाईँको निम्ति तयारी भएको छु। अब म केही कुरा पनि हेर्दिनँ अगाडि पछाडि, मैले तपाईँकै राज्यलाई मात्रै खोज्छु, किनभने तपाईँको राज्य चाहिँ नजिकै आएको रहेछ भन्ने कुरा चाहिँ मैले एकदमै खालि प्रार्थना त्यही मेरो आइरहेको थियो, त्यही मेरो आइरहेको थियो। अनि शुक्रबारको राति अनि मेरो साथीहरू यहाँ आउनुभएको छ मिसरीबाट, अनि उहाँहरू आउनुभयो, अनि हामी गफसफ गऱ्यौँ। अनि त्यस पछाडि 1 बजी राति मात्रै हामी प्रार्थनाहरू गरेर सुतेको छौँ। अनि त्यस पछाडि चाहिँ फेरि रातभरि मलाई सुते जस्तो गरेँ मैले, तर म 3-4 घन्टा मात्रै निदाएछु। मलाई त्यही कुराले पिरोलिरह्यो, कहिले चाहिँ म गएर गवाही गर्ने मण्डलीमा, कहिले चाहिँ भोलि आउँछ होला, कहिले चाहिँ म प्रभुको साँचो गवाहीहरू मण्डलीमा गएर दिनु होला जस्तो खालको मलाई फिल भइरहेको थियो। अनि हामी बिहान मेरो श्रीमान र म उठ्यौँ, अनि हामी एक एक घन्टा प्रभुको उपस्थितिमा हामी प्रार्थनाहरू गऱ्यौँ। प्रायः जस्तो हामी कामहरू समय बिताउनु पाउँदैनौँ, किनभने उहाँको दिउँसो समय, मेरो रात दिन हामी शनिबार मात्रै भेट हुन्छौँ। खासै गऱ्यौँ भने दिनभरि कतिचोटि उहाँको काम हुन्छ, फेरि कोही बेला मेरो म्यान्डेटरी भनेर राति पनि काममा बोलाइन्छ। अनि हामी धेरै समय चाहिँ हामी दुईजना बसेर प्रार्थना गर्दैनौँ, तर परमेश्वरले एक एकले हामीले प्रार्थना गरेको छौँ, तर परमेश्वरले चाहिँ सुन्नुहुन्छ त्यो प्रार्थनालाई। अनि हामीले प्रार्थनाहरू गऱ्यौँ, अनि परमेश्वरले चाहिँ यति धेरै त्यहाँ पनि हामीलाई पवित्र आत्माले भरिराख्नु भएको थियो। अनि परमेश्वरलाई चाहिँ म एकदमै धन्यवाद दिन्छु। अनि मैले त्यति बेला जब मैले प्रार्थनाहरू गरिरहेको थिएँ, समय गइसक्यो, म सकिहालेँ। अनि परमेश्वरलाई मैले प्रार्थनाहरू गरिरहेको थिएँ, गरिरहेको थिएँ। अनि परमेश्वरले चाहिँ मलाई यो कुराहरू देखाउनु भयो कि इजरायलीहरूलाई चाहिँ मिश्र देशबाट, मोसाकबाट निकाल्नुभयो, अनि दुध अनि मह बग्ने ठाउँमा चाहिँ कनान देशमा लानुभएको छ भनेर मलाई यो पदहरू पनि दिनुभयो। अनि मैले अघि मात्रै आएर मैले त्यति बेला टाइम पनि पाइनँ, के अरे छिटो छिटो गरेर नानीहरूलाई उयो गरेर आउँदा अनि म हेर्छु हेर्छु भनेर मैले यहाँ आएपछि बाइबल खोलेँ। अनि जब मैले त्यो पदहरूलाई त्यो हेरेँ, मलाई यशैया 55को 1 पद परमेश्वरले दिनुभयो। हालेलुया। अनि यहाँ चाहिँ यस्तो लेखेको छ, म चाहिँ किन चाहिँ यहाँनिर के छ र त्यहाँनिर यस्तो त्यो पदहरू चाहिँ मलाई भित्रबाट आक्राइ गर्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ यस्तो लेखेको, तिर्खाएकाहरूलाई निमन्त्रण भनेर लेखेको रहेछ। हालेलुया। तिर्खाएकाहरूलाई निमन्त्रण भन्ने चाहिँ परमेश्वरले लेख्नुभएको छ। अनि मलाई एकदमै अचम्म लागेर आयो। प्रभुमा जब हामी तृषित गर्दैनौँ, जब हामी तिर्खाउँदैनौँ भने चाहिँ हामीले केही पनि नगर्ने रहेछ। मैले त्यो एउटा सेक्रिफाइस गरेँ, रातभरि काम गरेर 2-2 घन्टा काम गरेर गरेको छु। त्यो मलाई एउटा भित्रदेखि त्यो प्रार्थनाहरू गर्दाखेरि मैले नगर्ने सक्दिनँ होला भन्ने कुरा पनि होइन, जा भनेर परमेश्वरको आत्माले मलाई भन्नुभयो। अनि जब म हुन्छ प्रभु, म तपाईँको निम्ति म जान्छु, म के कुराहरू सिक्छु भन्ने एउटा भित्री हृदयबाट प्रिच नगरेर 5 दिनको क्लासहरू सकेँ। अनि परमेश्वरले मलाई त्यस पछाडि चाहिँ यो वचनहरू दिनुभयो। मलाई अहिले त्यहाँनिर हेर्दाखेरि मात्रै म अचम्मै परेँ। अनि मैले चाहिँ प्रभुमा साँच्चै नै तिर्खाएको छु भनेर एकदमै मलाई विश्वास भयो। अनि म यहाँहरूको निम्ति पढेर अन्त्य गर्नेछु। अनि यहाँनिर चाहिँ यसरी लेखिएको रहेछ, हे सबै तिर्खाएका हो, आओ, पानी लिएर आओ, अनि तिमीहरू रुपियाँ नहुने पनि आओ र किनेर खाओ। आओ, बिना पैसा र बिना, के लेखेको छ? बिना दाम दाखमद्य र दुध किन। हालेलुया। परमेश्वरले चाहिँ यसरी दिनुभएको रहेछ मलाई। हामी चाहिँ सांसारिक कुरोमा चाहिँ पैसाहरू नहुँदा, हामीसँग ब्याङ्क ब्यालेन्स नहुँदा केही पनि कुराहरू हामी किनेर खान सक्दैनौँ प्रिय मण्डली। तर हामी जब परमेश्वरको उपस्थितिमा, परमेश्वरको राज्यमा आफूलाई नम्र तुल्याएर हामी आउँछौँ भने चाहिँ परमेश्वरले चाहिँ हाम्रो निम्ति चाहिँ हामीसँग पैसा सैसाको मतलब नहुने रहेछ है। जस्ट हामी तिर्काउनु मात्रै पर्ने रहेछ परमेश्वरको निम्ति। अनि परमेश्वरले चाहिँ तपाईँलाई मलाई चाहिँ तृप्त पार्नुहुने रहेछ। हालेलुया।
हालेलुया।
अनि म यही यहाँहरूलाई इन्करेज गर्न चाहन्छु, तपाईँहरू परमेश्वरको निम्ति तिर्खाउनुहोस्। कति तिर्खाइरहनु भएको छ, तर भित्री हृदय चाहिँ परमेश्वरमा लिएर जानुहोस्। तपाईँले परमेश्वरले चाहिँ तपाईँबाट परमेश्वरले तपाईँको जीवनमा पनि महान कामहरू गर्न चाहनुभएको छ यी दिनहरूमा। अनि मैले जुन त्यो कुराहरू देखेँ, अनि मलाई एकदमै त्यो भयभीत पनि म भएँ, किनभने जब मलाई परमेश्वरको राज्य नजिकै आएको छ भन्ने कुराहरू दिनुभयो, अनि साँच्चै नै म चाहिँ घुँडा टेकेको छु। हालेलुया। अनि मैले कन्फेस गरेको छु, प्रभुमा चाहिँ हुनसक्छ त्यो विगतका दिनहरू व्यर्थमै गुमाएँ, तर अब जुन यी आउने दिनहरू छ प्रभु, म तपाईँको कामहरू गर्छु भनेर मैले प्रभुमा एउटा निर्णय गरेको छु। अनि तपाईँहरू पनि त्यही निर्णय गर्नुहोस्। तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु कि तपाईँहरूलाई त्यो खालको अगुवाई भएको छ भने प्रभुसँग खोज्नुहोस्। तपाईँले परमेश्वरको उपस्थिति अवश्य पनि भेटाउनुहुनेछ, किनभने परमेश्वर चाहिँ महान हुनुहुन्छ। आमेन। अनि हुन्छ है, मेरो यो गवाही यहीँनिर राख्दै।
हाम्रा जति पनि पास्टरहरू हुनुहुन्छ, यहाँ आदरणीय आमा सबैलाई जय मसीह। फेरि पनि म एकदमै माफ गर्नुहोला, हिजो मैले धेरै लिएँ होला सायद, मैले यसमा छोटेँ, वार्निङ आइरहेको छ, ठिकै छ। तर पनि परमेश्वरले मलाई जुन कुरा देखाउनु भएको थियो मैले त्यो भनेँ, सायद टाइम लाग्यो, तर पनि परमेश्वरको राज्यमा कुनै कुरा हामी भन्दैछौँ भने त्यसरी समय लाग्छ, त्यसमा हामीले कुनै गुनासो गर्नुपर्ने कुरा छैन, किनभने परमेश्वरको आत्माले जब हामीलाई देखाउनुहुन्छ अनि त्यो कुरा चाहिँ भन्नु नै पर्छ। हालेलुया। अनि है म अहिले चाहिँ छोटै समय लिन्छु, किनभने मलाई थाहा छ धेरै समय पनि गइसक्यो। अनि आज मेरो छुट्टी पनि छ, त्यही कारणले म पनि झटपट नपठाइकन बसिरहेको छु। नभए म अघि नै घर पुग्ने मान्छे हो, लामै सङ्गति हुँदा पनि। परमेश्वरले चाहिँ यस्तो धेरै हामीलाई प्रेम गर्नुभएको छ। यो कुरा मैले यति धेरै यहाँनिर महसुस गरिरहेको थिएँ। अनि जब म अगाडि आएर आएँ, अनि परमेश्वरको यति धेरै आत्माले चाहिँ मलाई यस्तो खालको कुरा देखाउनु भयो। त्यो कुरा चाहिँ आज म भन्न पनि सकिरहेको स्थिति छैन। हालेलुया। अनि जब म त्यहाँनिर लडिरहेको थिएँ, अनि मलाई आफै आफूमा चाहिँ यति धेरै प्रश्नहरू आयो, यति धेरै प्रश्न आयो। यो प्रश्न चाहिँ कस्तो खालको आयो प्रिय मण्डली, प्रभु तपाईँले मलाई चाहिँ आइतबार, सोमबारदेखि अहिलेको दिनसम्म राखिराख्नु भएको छ, मलाई चाहिँ केही मैले सोच्दै नसोचिकन मलाई यति तपाईँको आत्मा खन्याइराख्नु भएको छ, तर अब मेरोबाट यति धेरै क्वेसन आयो, यो चाहिँ के कारण चाहिँ हो प्रभु ममा? तपाईँले मलाई लडाउनु भयो ठिकै छ, तपाईँको आत्मा मलाई खन्याउनु भयो। अब यो क्वेसन चाहिँ म तपाईँलाई गर्दैछु कि तपाईँले मेरो जीवनदेखि चाहिँ के चाहिँ काम गर्न चाहनुहुन्छ? यति धेरै प्रश्न, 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 प्रश्न मैले परमेश्वरलाई सोधेँ। अनि एकछिन म चुप लाएर प्रार्थना गरेँ। फेरि परमेश्वरले मलाई भन्नुभयो, छोरी, परमेश्वरले मलाई यस्तो भन्नुभयो प्रिय मण्डली, मैले अहिले त्यो कल्पनै पनि गर्न सकिरहेको छुइनँ यो कुराको। म यति रोएँ बसेर, यति रोएँ, यति रोएँ, यति रोएँ, अझै पनि मेरो हृदय यति परमेश्वरमा चूर्ण चूर्ण भइरहेको छ। प्रभुले मलाई भन्नुभयो, अब त्यो स्वर्गीयको ढोका चाहिँ तेरो निम्ति उघारिएको छ भन्नुभयो।
परमेश्वरले देखाउनु भयो। तर म त्यो कुराहरू मैले प्रभुलाई प्रार्थना गरेँ, प्रभु, म यो कुरा भनौँ कि नभनौँ भने, तर परमेश्वरले मलाई अगुवाई गर्नुभयो। प्रार्थना गर, तैँले यो कुरा तँलाई तैँले मण्डलीमा नभन्नु भन्नुभएको छ। फेरि तपाईँले प्रार्थना गरिदिनुहोस्। म पनि प्रार्थनामै छु। जब परमेश्वरले मलाई देखाउनु भएको कुराहरू छ, जब म प्रार्थना गरेँ, त्यो कुराहरू प्रभुले पुरा गर्नुहुन्छ अनि फेरि तपाईँहरूलाई यो गवाही दिनेछु। यो भन्दै यो समय पनि म सञ्चालन गर्ने छोडा दिएँ।
प्रभुले चलाउनु लागेको मेरो भिजन चाहिँ यस्तै छ, म मण्डली स्थापित गर्ने भन्ने चाहिँ मलाई पहिले नै परमेश्वरले भनेको छ, मण्डली स्थापित गर्ने भिजन दिएको मलाई। हालेलुया। त्यस कारणले गर्दा नेपालमा पनि तिनवटा चारवटा मण्डली मैले स्थापित गरेँ, अझै पनि छ त्यो मण्डली। क्याम्पमा दुई ठाउँ, इन्डिया नक्सलबारीमा एक ठाउँ, बर्फिलिङमा अहिले पनि उहाँ छन् है। कतिजनालाई मैले मेरो साथीहरू लगेर मैले फेरि जोइन गराएँ, कमसेकम छ सातवटा मण्डलीलाई अनि स्थापित गरेर त्यहाँको अगुवा लिडर बनाएर छोडेर आएको। त्यस कारणले गर्दाखेरि मेरो अहिले यहाँ पनि मण्डली छ, अहिले ओहायोमा पनि छ। सबैले प्रार्थना गरिदिनु भएको छ। यहाँ पनि आत्मा भाग्दैछ, आत्मा भाग्दैछ, किनभने अझै धेरै सङ्ख्या बचाउनु पर्ने। त्यस कारणले गर्दा सबैले प्रार्थना गरिदिनु होला। र यस सङ्गतिदेखि म पनि धेरै जागृत आएको छु। हालेलुया। यिनीहरूले चाहिँ अरूलाई मात्रै जागृत होइन, पास्टरलाई पनि जागृत गर्छ, विश्वासीलाई पनि जागृत गर्छ है। सबैलाई यसले तानेर भिजाउँछ। हामी भिजेका छौँ। हामी अचानकले परमेश्वर महिमा गर्न कतिजना छोरीहरूले भन्दै थिए, दर्शन देख्यौँ। साथीले परमेश्वर बोलिदिनु भएको छ। धेरैजना आत्मा पहिले नै अभिषेक, कतिजनाले पवित्र आत्मा पाएको थियो। त्यहाँनिर त्यतिखेर अहिले पनि संसारमा सबैले पाउनुभएको छ। हालेलुया। अब जतिजना पाउनु भएको छैन, नसुर्ताउनुहोस्। अब यी छोरीहरू, यी छोराहरूलाई बग्नेछ।
आमेन।
हालेलुया। सबैले पाउनेछ, जीवनको खोला बग्नेछ अब यहाँ। यो टेनेसी मण्डली साँच्चै नै एउटा हराभराको मण्डली छ भन्ने मलाई एउटा अनुभव भइरहेको छ। अब यहाँबाट बग्नेछ। अब जहीँ त्यहीँ यो आत्मा सरेर जानेछ, यो पवित्र आत्माको अभिषेक सरेर जानेछ। यो सर्ने आत्मा यो चाहिँ माथि हामी सर्छ, हामीले उता सर्दै जानुपर्छ। तर पास्टर बाबुले सकिँदैन, अझै थपिन्छ उहाँको।
आमेन, आमेन।
उहाँ चाहिँ ठुलो मेन ओसन हुनुहुन्छ। हालेलुया। प्रभु ओसन चाहिँ हाम्रो पास्टर बाबुको जीवनबाट लिएर आउनुभएको छ भने हामीमा चाहिँ शाखा भएर बस्न थालेको छ। हामीले यसलाई राम्रो गरेर हुन्थ्यौँ र धेरै खुसी लागेको छ, धेरै खुसी लागेको छ। साँच्चै नै 4-5 दिन त कतिखेर गयो थाहा नै हुँदैन, थाहा नै हुँदैन। धेरै, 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 धेरै म परमेश्वरलाई धन्यवाद दिन्छु। र पास्टरहरूलाई पनि, हाम्रो मण्डलीलाई पनि, जे जे छिमेकी मण्डली आउनुपर्छ, आजसम्म हाम्रो बहिनी पनि देख्दैछु म। अनि उहाँ हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, अस्ति हुनुहुन्छ, अस्ति पनि कति बिर्सिनँ, कति बिर्सिँदैन। उहाँहरूको जीवनमा धेरै आत्मा बाँच्ने सम्भव छ। हामी यसरी एकाअर्कालाई प्रार्थना गर्नुपर्ने हुन्छ। र हुन चाहिँ हामी यसरी एकमा बाँध्यौँ भने जोडी भने मात्रै आत्मा खोला बग्छ। हामी एक्लै गर्छौँ भने चाहिँ केही हुँदैन, केही हुँदैन। कुनै प्रभुको दासले मलाई पनि त्यसरी अभिषेक गर्नुभयो अनि प्रार्थना गरिदिनु भयो। त्यहाँदेखि ओहायोमा गएर काम मण्डलीमा सुरु भयो है। हामीले त्यहाँनिर 12टा आत्मा पनि निकाल्न सक्ने जग्गा पाइयो। हालेलुया। एउटा आत्मा 12टा आत्माले भेटाएको छ। अनि
चाहिँ मैले मान्नुपर्ने पास्टर बुवा अनि पास्टरनी आमा नभए पनि उहाँलाई आदर गर्दै एल्डर बा, एल्डरनी आमा, सम्पूर्ण मण्डलीमा ख्रीष्टलाई साथै जय मसीह। अनि परमेश्वरलाई धन्यवाद भएको छ। अनि मैले हिजो पनि यो कुरोहरू बाँड्ने इच्छा थियो, अनि समयको अभावले मैले सकिनँ। अनि आज पनि मैले हाम्रो सचिवज्यूलाई भनेको थियो, समय भएछ भने म लास्टमा दिन्छु धन्यवाद भन्नेलाई। अनि किनभने परमेश्वरको आज असल कुरोहरू लिनुको लागि धेरै बाधाहरू आउँदो रहेछ। किनभने जब म फर्स्ट दिन ट्रेनिङहरू लिएँ, अनि म आजको कुरोहरू पनि भन्छु, अनि म किनभने 5 दिनको कुरोहरूमा आशिष पाउनुको लागि यो ठुलो समय आएको छु। अनि जब मैले फर्स्ट दिन आज मैले कति कुराहरू आज सिक्नु सकेँ, अनि त्यसले चाहिँ मेरो पर्दा खोलेको छ। हालेलुया। किनभने मेरो आँखो, म शरीरमा भएको कारणले मेरो आँखो चाहिँ पट्टी बाँधेको जस्तो भएको थिएँ, किनभने म यो भन्नुपर्छ, मेरो जीवनमा डिभोर्स भएको छ, अनि मेरो जीवनमा म पतिदेखि अलग भएको छु। हालेलुया। तर परमेश्वर मेरो साथमा हुनुभएको कारणले म अहिले तपाईँहरूको बिचमा छु है। अनि किनभने जब म 30 वर्ष लागेँ, मेरो हस्बेन्डले कान्छी ल्याउनु भयो, यसमा म दुखी थिएँ। अनि म भन्ने गर्थेँ, कति धेरै मैले मिलाउनु खोजेँ। मिल्नुको लागि मैले धेरै उपवास बसेँ। मेरो नानीको बाबालाई जहिले पनि म भन्ने गर्थेँ कि मलाई त्याग्नुपर्छ कि कान्छीलाई त्याग्नु। तर यो कुरोहरू आज मैले यो कुरोहरू अन्धो भएको थिएँ, तर मैले थाहा भयो। किनभने जब मैले ट्रेनिङ पाएँ, पुर्खाहरूको सराप चाहिँ आज हाम्रो जीवनमा बगेको कारणले यो कुरोहरू हुँदो रहेछ। अनि त्यो स्पिरिट चाहिँ किनभने तपाईँहरूमा मैले भन्नुपर्छ, तपाईँहरू निराश नहुनुहोस्। तपाईँको हस्बेन्डले कान्छी ल्यायो भनेर आज पुर्खालाई खोदाल्नुहोस्। तर म हस्बेन्डदेखि रिसाएँ, मेरो छोराछोरीलाई, मेरो दुई भाइ छोरा एउटा छोरी छ, किनभने म यो कुरोहरूले चाहिँ म दुःखी थिएँ। अनि मेरो हस्बेन्डको पनि तिनवटा बुढी, म माइली बुढी, अझै कान्छी बुढी हुनुहुन्छ। अनि मेरो ससुराको पनि तिनवटा बुढी, अनि मेरो सासू चाहिँ सेकेन्ड थर्ड वाइफ हुनुहुन्छ। अनि किनभने परमेश्वरले चाहिँ, अनि अहिले मेरो जेठाजुले पनि तिनवटा बुढी ल्याउनु भएको छ, माइला जेठाजुले। अनि मेरो आमाजु दिदी पनि दुईवटा बिहे गरेको छ है। अनि त्यो स्पिरिटहरू चाहिँ बग्दो रहेछ। जब मैले पास्टरको वचन सुनेँ, मेरो चाहिँ पर्दा खुलेको छ। अब चाहिँ म प्रार्थना गर्छु, मेरो हस्बेन्डले कान्छी ल्याएको कारण चाहिँ अब मैले थाहा भयो। हालेलुया। अनि जब मैले यो कुरोहरूलाई ग्रहण गरेँ, पास्टर बाबुलाई मैले भनेँ, अनि प्रार्थना गरिदिनु भयो। त्यहाँदेखि मेरो है, अनि म काममा गएँ, धेरै मलाई भमिट डाइरिया भयो। अनि मैले यो कुरोहरू चाहिँ मैले अब काममा पनि जानुपर्छ, ट्रेनिङ पनि लिनु छ, कति धेरै गाह्रो भयो मलाई, कति धेरै बाथरुमहरू कुदेको कुदेको डाइरिया भमिटहरू भएको भएकै त्यो ट्रेनिङ बिहिबारको दिन थियो। अनि मैले पास्टर बाबालाई भनेँ, हाम्रो स्थानीय पास्टर बाबालाई, आज मलाई किचनमा जाने अनुमति दिनुहोस्, किनभने मलाई भमिट आएको छ, कोक खाँदा मलाई जाति हुन्छ कि ग्यास फर्म भएको होला कि। अनि पास्टर बाबाले जानुहोस् जानुहोस् भन्नुभयो, धन्यवाद पास्टर बाबा। अनि म है, अनि हाम्रो एल्डरनी आमा हाम्रो बसन्तीलाई म लिएर गएँ। अनि जब मैले किचनमा गएर कोक खाएँ, म किनभने फास्टिङमा बस्ने मान्छे, तर दुष्टले चाहिँ त्यो कुरोहरू असल कुरो नलिनुको लागि, लिनु नदिनुको लागि धेरै बाधाहरू आयो मलाई। अनि मैले कोक खाँदै कफी खाँदै म बसेँ, टाउको दुख्यो, तर मैले असल कुरोहरू ग्रहण गर्नेमा परमेश्वरले मलाई समर शक्ति दिनुभयो। हालेलुया। अनि मैले परमेश्वरमा मैले प्रार्थना गरेँ, आज तपाईँले मलाई योग्यको बनाउनु भएको छ, अब कुनै पनि बाधाहरू आउने छैन, यो स्पिरिटले मेरो दुई भाइ छोरा मेरो छोरीमा छुने छैन भनेर मैले विश्वास गरेँ। अनि म अहिले पनि भनिरहेको थिएँ, आज म पवित्र आत्माले भरेको छु, तर म अगाडि जान्न भनेर म कठोर गरेँ, तर परमेश्वरले तँ जानुपर्छ, तँलाई धेरै दर्शनहरूद्वारा म बोलिरहेको छु, तैँले यो कुरोहरू भन्नुपर्छ भन्नुभयो। अनि मैले आज बिहानी समय मैले दर्शनहरू देखेको थिएँ। हाम्रो बहिनी छोरी पवीको घरमा म सागको बिरुवा लिएर बाँड्न गइरहेको थिएँ। त्यहाँनिर चाहिँ हाम्रो थाहा छैन, मैले विपना कुरा गरेको छुइनँ, परमेश्वरले देखेको दर्शनहरू खोल्दैछु। अनि पवी छोरीको आमा सिकुवा चाहिँ कति यस्तो खाल्टाखुल्टी खाल्टाखुल्टी रहेछ। अनि मैले सम्म पारेर लिपिदिएँ। अनि हाम्रो आइती छोरीले भन्नुभयो, काकी किन यो सिकुवा लिपिदिनु भएको, किनभने यहाँ हो चक्रो रहेछ, अनि मिलाइदिएको भने। अनि एकजना पुरुष अनि एकजना छोरी मान्छेले चाहिँ एउटा सिनो जस्तो मान्छे ल्याउनु भयो। अनि उहाँहरूले ठेलेर ल्याउनै सक्नु भएन, तर थाहा छैन रिक्सामा छ, मैले तानेर ल्याएँ। अनि मैले उहाँहरूलाई पनि प्रार्थना गर्दै त्यो गन्धहरू कस्तो डरलाग्दो गन्ध बनाइरहेको थियो, त्यो गन्धहरू प्रार्थनाद्वारा हटेको छ। हालेलुया। थाहा छैन होइन, परमेश्वरले दिनुभएको दर्शन परमेश्वरबाट हो कि अब शैतानबाट, त्यो चाहिँ म जान्दिनँ। प्रार्थनामा सम्झिदिनुहोस्। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। जब मैले यहाँ आइरहेको थिएँ, अब मैले प्रार्थना गर्दा, प्रभु आज मैले अरू अरूको कुरा दर्शन देख्ने होइन, मेरो परिवार पहिले बनाउँछु अनि परमेश्वरको यो मण्डलीको कामहरू म गर्नेछु भनेर मैले निर्णय गरेँ। अनि परमेश्वरले त्यो कुरोको लागि मलाई तयारी गर्नुभएको छ। किनभने म भन्छु, मैले विगतमा म मेरो छोरा मेरो परिवारमा मैले अब 19देखि चाहिँ म केही पनि जिम्मेवारी लिन्न भने मेरो यो हत्केलामा घाउ आएको थियो है। यो घाउ चाहिँ मलाई क्यान्सर जस्तो क्यान्सर भनेको थियो। हातले भात खानेको थिएँ मैले, 1-1.5 महिना चम्चीले भात खान्थेँ। जब हामी जर्जियाको प्रोग्राममा एटेन्ड गऱ्यौँ, एउटा सिस्टर रोलिरा राई हो कि भन्नुहुन्छ है, उहाँले मेरो जीवनमा अगमबानी बोल्नुभयो। अनि तपाईँले मण्डलीको अहिले मण्डलीमा सेवकाई गर्दिनँ भनेर निर्णय गर्नुभएको रहेछ। अनि भिजिट पनि जानु छोड्नु भएको रहेछ। तपाईँले प्रार्थना गर्दा रोगी बिरामी जाति हुन्छ भन्नुभयो। अनि त्यो रात हामी पास्टर नि आमा त्रिसाकोमा हामी बसेको थियौँ। हामी राति बिचमा धेरै बेर हामी खानाहरू खायौँ, गफहरू गऱ्यौँ, डिभोसन गऱ्यौँ, मेरो गवाईहरू सुनाएँ। अनि जब राति मध्यरातमा हाम्रो इन्द्र भाउजू, हाम्रो एल्डरनी आमा हुनुहुन्थ्यो, हामी सँगै सुतेको थियौँ।
अचानक राति निन्द्रामा हाम्रो बसन्ती, हाम्रो एल्डरनी आमा बिरामी हुनुभयो, धेरै रुनुभयो, धेरै कराउनुभयो। जब मैले राति बिचमा उठेर प्रार्थना गरेँ, हालेलुया, हाम्रो छोरी त्यही गरी एल्डरनी आमा जाति भएको मैले महसुस गरेँ। त्यो कुरोहरू प्रभुले मलाई भन्नुभयो, त्यो कुरो चाहिँ तँलाई तेरो लागि भनेको, तँ जा, जा भन्ने भन्नुभयो। मलाई आवाजहरू अनि म गएर अगाडि प्रार्थना गरिमागेँ, किनभने परमेश्वरलाई धन्यवाद भएको होस्। यो 5 दिनको कुरोले मैले धेरै कुरोहरू सिकेको छु। अनि त्यो कुरोहरू अगाडि बढ्नको लागि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। म एउटा मण्डलीको आमाहरूको सचिवमा भएर काम गर्दैछु। हुनु छ, मेरो पढाइ लेखाइ छैन, तर प्रार्थनामा सम्झिनुहोस्। हुन्छ, यो छोटो समय यहीँ राखेँ। फेरि सबैलाई जय मसीह।
अनि प्रभुले मलाई चाहिँ जब म लड्छु, करेन्ट लागेको जस्तो हुन्छ। अनि मेरो दाहिने साइडमा यो ठाउँमा यति बेला करेन्ट लागेर आएको हुन्छ, दाहिने हात। अनि मलाई परमेश्वरले भन्नुहुन्छ, तँ चाहिँ छोरी अब दुई पास्टरसँग र सुरेश सरसँग करारहरू बाँड्न बाँधिसकेको छस्। अनि मबाट तेरो शक्ति अब बगिसकेको छ भनेर मलाई प्रभुले भन्नुहुन्छ। अनि प्रभुले त्यसरी मलाई भन्नुहुन्छ। अनि म घरमा गएर जब म ओछ्यानमा सुतेँ, अनि मलाई एउटा दर्शन दिनुभयो प्रभुले। अनि त जुन जुन ठाउँमा जान्छस्, त्यहाँ ठाउँमा चाहिँ तेरो मैले गरेको प्रार्थनाले रोगीहरू बिरामी छुटकारा पाउनेछन् भनेर मलाई दर्शन दिनुभयो प्रभुले मलाई। जब घरमा गएर मैले दर्शन देखेँ, अनि जब म यहाँ अहिले यहाँ सुतिरहेको थिएँ, म त्यहाँनिर अहिले आराधना गरिरहेको थिएँ, म साह्रै मैले यो पाटो दुखेर करेन्ट लागेको थियो भने म सास फेर्न पनि सकिनँ। अनि मैले भनेँ, प्रभु, म आज समय पाएन भन्छु, समय पाएन भन्न सक्दिनँ भनेर मैले यति पनि प्रार्थना गरेर म बसेँ त्यहाँनिर। अनि मैले भनेँ, म समय पाएको छु, म पाइनँ भने भन्न सक्दिनँ प्रभु भनेर मैले यसरी बहुत क्षमा मागेर बसेँ। म चाहिँ यति यति साइडको करेन्ट लागेर म सास फेर्न मैले सकिनँ आराधना गर्दा गर्दै। अनि अहिले म यहाँ ठाउँमा लडेँ, म करेन्ट लागेर म प्रार्थना गर्दा म सास फेर्न मैले सकिरहेको थिइनँ। अनि प्रभुले मलाई भन्नुभयो, तैँले चाहिँ भन्नै पर्छ भन्नुभयो। अनि यो भनेर म उठेर मैले 1 मिनट समय मैले मागेर भन्न सकेँ। अनि मागेर मैले प्रभुलाई कमिटमेन्ट गरिसकेको छु, किनभने प्रभुको शक्ति चाहिँ मसँग बगिसकेको छ। प्रभुलाई धन्यवाद भएको होस्। जब मैले एक हप्ताको समय यो मैले जब प्रभुलाई पाएँ, अनि प्रभुलाई पाएँ, मैले चाहिँ प्रभुसँगै मैले निर्णय गरेको परिवारको समय प्रभुमा मैले समर्पण गरेको कारणले हुनसक्छ कति कुरा कमजोर हुन्छ, मान्छे शरीरमा कति घटी कमजोर, सधैँ विश्वास एक नापमा बस्न सक्दैन, कतिपय तलमाथि हुनसक्छ। र पनि अब जहिले हामी परमेश्वर डेडिकेट हुनु जरुरी छ। अनि जब मैले एक हप्ताको यो समय पाएँ, मैले प्रभुमा मैले एक हप्ता म सोमबारदेखि आजसम्म फास्टिङसम्म बसेँ। आजसम्म मैले एक हप्ता 7 दिन फास्टिङ बसेँ। मैले चाहिँ मेरो जीवनमा मैले शरीरको संसारको लाभ हेरिनँ, तर मैले आत्माको लाभ हेरेर बसेँ। किनभने मेरो जीवनमा मण्डलीमा उन्नति आओस् भनेर। म यो ठाउँ छोडेर म अब 1-1.5 महिनाभित्र म जाँदैछु, तर म अगुवाको निगाहमा यो ठाउँमा काम गर्दैछु। यो मण्डली म छोडेर गएको बादमा यो मण्डली कुनै विनाश नआएको होस् भनेर म प्रार्थना गर्छु। म जहिले म घरमा कामबाट आएर 1 घन्टा प्रार्थना गर्छु, यो मण्डली कुनै विनाश नआओस्, यो मण्डली चाहिँ स्ट्रङ भएर मण्डली परिवार बिल्ड भएर गएको होस् भनेर म चाहन्छु। अनि अहिले प्रभुले जुन कुरा भन्नुभयो, मैले यो समय तपाईँहरूको छोटो आशिष मैले मागेको छु। दुई शब्द नि राख्दै सबैलाई जय मसीह।
अनि जब मैले छुट्टी लागेको थिएँ है, अनि एक हप्ताको छुट्टी लागेको थिएँ, अनि त्यो छुट्टीमाथि है, म जब मेरो बिहिबार चाहिँ अफ हुन्छ, अनि म शुक्रबार अनि भोलि काममा जानु पर्थ्यो। अनि जब म बिहिबारको दिन प्रार्थना गरिरहेको थिएँ, मेरो छुट्टीहरू छ, म ट्रेनिङमा बस्नु मेरो इच्छा छ, मेरो छुट्टीहरू मिलोस् भनेर मैले प्रार्थना गरेको थिएँ। मैले म्यानेजरलाई यस्तो उस्तो भनेर छुट्टी पनि मागेको थिइनँ। मैले पिटिओ हालेको छु, मलाई 5 दिनको दिनु भनेर भनेको थिएँ है। जब मैले बिहिबारको मलाई आन्टीहरूले भन्नुभयो, तेरो ती के अरे काममाथि 5 दिनको पिटिओ एप्रुभ भएको छ, तैँले छुट्टी पाइसकेको छस् भन्नुभयो है। अनि म परमेश्वरलाई धन्यवाद दिएँ। हे आज मैले ती परमेश्वरको कुराहरूलाई धेरै कुराहरू सिक्नु रहेछ, धेरै कुराहरू जान्नुपर्ने छ भनेर मैले यो सोचिरहेको थिएँ है। अनि मैले ट्रेनिङमा, जब मैले ट्रेनिङमा बसेँ है, 5 दिन म फर्स्ट सेकेन्ड सेसन सेकेन्ड दुवै सेसनहरूले मैले एक दिन चाहिँ मिस गरेँ, किनभने मैले पास्टरहरूलाई खानाहरू बनाएको कारणले म एक दिन मिस गरेको थिएँ। अनि मैले त्यो के अरे त्यो ट्रेनिङभरिमा मैले सिकेको कुराहरू चाहिँ धेरै छ है। अझ मैले धेरै कुरा आशिषहरू पाएको छु, तर म भन्दा धेरै समय जान्छ है। म छोटो मैले पाएको थिएँ, के रहेछ भने मैले यहाँ परमेश्वरले जुन दासले आज एउटा राज्यको विषयबाट उहाँले प्रचार गर्दै हुनुहुन्थ्यो, एकदम त्यो कुरोलाई चाहिँ मैले कस्तो होला, परमेश्वरको राज्य के होला, मैले आमा सङ्गतिमा नि मैले एउटा मेसेज बोलिरहेको थिएँ।
वचन अनुसार अनि पास्टरहरूले भनेअनुसार एकदम मलाई जुधिरहेको थियो। अनि त्यो कुरो भन भन भनेर अगुवाईहरू भइरहेको थियो। अनि मैले त्यो एउटा वचनहरूलाई मैले लिएर आएको छु है। यहाँनिर के भनेको रहेछ भन्दा एउटा परमेश्वरको राज्य चाहिँ कस्तो हो भनेर यहाँनिर उदाहरण दिएको छ है। मत्ती तपाईँहरूले खोल्न सक्नुहुन्छ, मत्ती 18को 3 र 4। मैले यो वचनहरू लेखेर ल्याएको छु अनि मैले तपाईँहरूको बिचमा भन्नेछु है। साँच्चै नै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरूले साना बालक जस्तो भएनौ भने कहिले स्वर्गको राज्य पस्ने छैनौ भन्नुभएको छ। अनि 4 माथि जसले यो सानो बालक जसले आफूलाई नम्र तुल्याएर त्यही तुल्याउँछ भने त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ भनेर परमेश्वरको वचनले यो भनेर इन्करेज गर्यो। मलाई एकदम इन्करेज गर्यो है। मैले लास्ट आमासँग थिएँ अनि यो वचनहरू पनि प्रचार गरेको थिएँ। म चाहिँ अब एउटा लिडरमा आएको छु अनि म चाहिँ एउटा सानो बालक जस्तो भएर प्रभु म तपाईँमा जन्मिन चाहन्छु भनेर मैले प्रतिज्ञा गरेको थिएँ। त्यति बेला पनि एउटा सानो बालक जस्तो भएर कि म तपाईँको राज्यको काम गर्नेछु। म एउटा जान्ने भएर होइन, एकदम भैखर भएर होइन, तर म त्यो एउटा साँच्चै नम्रमा भएर एउटा सानो बालक जस्तो भएर म तपाईँको राज्यको खोजी गर्छु भनेर मैले त्यतिखेर प्रतिज्ञा गरेको थिएँ। यो वचन जो उहाँले राज्यको विषयमा यस्तो हुन्छ, राज्यमा यस्तो हुन्छ भनेर उहाँले प्रचार गर्दा यो वचन मलाई धेरै झ्याउझल याद आइरहेको थियो। अनि मैले यो वचन कोट गरेर ल्याएको छु। अनि यो वचनद्वारा सबैहरूलाई पनि आशिष मिलोस् अनि परमेश्वरले सबैजनालाई आशिष दिउन्। अनि मलाई पनि आराधनालाई क्यान्सल गरेका छौँ आमाहरूको। अनि हामीले जवानहरूलाई दिएका थियौँ। अनि जब मैले आराधना गरिरहेको थिएँ त्यति बेला तिमीलाई परमेश्वरले केही कुरा भन्नुपर्छ भन्ने कुरो एउटा आवाजहरू दिनुभयो। अनि त्यही अनुसार मैले दिदीलाई सोधेको थिएँ। आज मैले अस्तिको नेक्स्ट हप्ताहरूमा थिइनँ अनि मेरो एक हप्ता काम एक हप्ता छुट्टी हुन्छ, म हस्पिटलमा काम गरेको कारणले। अनि मैले त्यो सूचनाहरू सुनिरहेको थिइनँ। अनि कसको लिड होला भनेर मैले दिदीलाई सोधिरहेको थिएँ। अनि उहाँले भेनाको हो भन्नुभयो। अनि मलाई 5 मिनटको समय मागिदिनुहोस् है भनेर मैले उहाँलाई भनेको थिएँ। अनि उहाँले भनेर अनि यो समय पाएको छु, उहाँलाई पनि धन्यवाद अनि दुवैजनालाई धन्यवाद। अनि मैले चाहिँ के प्रभुको आशिषहरूलाई पाएको छु भनेर भन्दाखेरि चाहिँ है, अनि मैले विगत दिनमा प्रार्थना गरिरहेको थिएँ यो ट्रेनिङको समयको लागि। अनि उहाँहरूको मलाई थाहा थिएन दासहरू को दास आउनुहुन्छ भनेर पनि मैले चिनेको थिइनँ। म पास्टर फिलिप मैले जब मैले फेसबुकमा हेर्दा उहाँलाई मैले चिनेको थिएँ। अनि पास्टर सुरेशलाई चाहिँ मैले देखेको पनि थिइनँ। उहाँलाई त मैले कस्तो हुनुहुन्छ भनेर मलाई थाहा पनि थिएन है। अनि जब मैले पास्टर फिलिपलाई चाहिँ मैले चिनेर चाहिँ एकदम उहाँको सेवा कार्यको लागि मैले हेरिरहेको थिएँ उहाँहरूको सेवा कार्य। अनि मलाई एकदम ब्लेस लागिरहेको थियो। अनि उहाँहरू पास्टरहरू आउनुहुन्छ भनेर जब मैले थाहा गरिरहेको थिएँ, अनि उहाँहरू जब आउनुभयो है, अनि मैले ती काममा है अनि छुट्टी लगाएको थिएँ है। अनि मैले त्यो काममा छुट्टी लगाएको थिएँ। अनि दिन्छ दिँदैन त्यो मलाई थाहा थिएन है। अनि तर जब त्यो छुट्टी लाउनुभन्दा अगाडि थिएँ है, मलाई धेरै एउटा सानो समस्या आएको थियो, मैले भन्नै पर्छ है। अनि मेरो घरमा एउटा सानो समस्या आएको थियो। अनि मसँग एकजना बहिनी बस्नुहुन्थ्यो, मेरो फुपूको छोरी। अनि उहाँ चाहिँ मेरो घरमा बस्नुहुन्थ्यो। अनि मैले चाहिँ धेरै प्रार्थना उसको लागि गर्थेँ। उसलाई ऊ एकजना एकदम टुरी हो है, अनि उसको आमा बाउहरू कोही थिएन। अनि मैले एउटा सहारा दिएर उसलाई मैले राखेको थिएँ है। अनि उहाँलाई राख्दा राख्दै है, अनि मैले धेरै कुरा मैले उसलाई प्रोत्साहन दिन खोज्थेँ है, मैले कति कुरामा इन्करेज गर्न खोज्थेँ। तर पनि उसको जीवनमा है आज त्यो मलाई थाहा छैन है, परमेश्वरले आज है उसको जीवनबाट के गर्न खोजेको त मलाई थाहा छैन। तर त्यो छोरीको जीवनमा त्यो एउटा है स्पिरिट देखेँ मैले है, यस्तो स्पिरिट देखेँ कि है जब मैले उसलाई सम्झाउँदै गइरहेको थिएँ एक दिन है, म एकदम थाकेर आएको थिएँ। मेरो 5 दिन म कन्टिन्यू काम गरिरहेको थिएँ। म एक दिन मेरो बिचमा एक दिन अफ हुन्थ्यो है, म त्यो अफ दिनमा म कन्टिन्यू काम गरिरहेको थिएँ। अनि म एकदम थाकेको थिएँ। जब म थाकेर म तल किचनमा आउँदाखेरि है त्यो छोरी एकदम रिसाएर बसेको थियो है त्यहाँनिर। अनि मैले यस्तो सोचेँ, मेरो घरमा बाजे आउनुभएको थियो। अनि बाजे आउनुभएको थियो, अनि बाजेलाई चाहिँ उहाँलाई चाहिँ मैले सोधेँ, बाजे बाजे आउनुभएको छ अनि चिया बनाएर दिनुहोस् भनेर मैले उसलाई सोद्धा त्यो प्रश्न मैले सोधेको थिएँ उसलाई है। अनि उसले जब उसले त्यो प्रश्न सोद्धा उसले जवाब दियो कि उसले दुई खेप पनि एक खेप बोलेन, दुई खेप बोलेन, अनि तिनको पल्टमा मैले दिएन भनेर उसरी झर्क्यो है। अनि मैले यस्तो सोचेँ, प्रभु आज तपाईँको यो छोरीलाई मैले एउटा सहारा दिएर राखिरहेको थिएँ, अनि यो कुरोबाट त्यो एउटा सानो कुराले समस्या नआओस् भनेर मैले प्रार्थना गरिरहेको थिएँ है। अनि त्यो छोरी झर्केर अनि यसरी मैले त्यो यस कसो भनेको थिएँ भने बाबे आउनुभएछ, चिया दिनुपर्छ, ठुलो मान्छेसँग बोल्नुपर्छ भनेर मैले त्यसरी आज उसलाई भनेको थिएँ है। अनि उसले चाहिँ के भन्यो भने ऊ चाहिँ एकदम झर्केर है, आज त्यो जमेको रहेछ। जब बिचमा मेरो बुहारी आएर, "दिदी, तपाईँको आँखा त रातो छ त, के भयो?" भन्दा खुन जमेको छ। मलाई थाहा थिएन है, त्यो खुनहरू के भयो, कसरी। तर पनि मैले यसो भनेँ, त्यो छोरीलाई मैले क्षमा दिइरहेको थिएँ। अनि त्यो एउटा सानो कारणले त्यो एउटा मेरो जीवनमा के स्वतन्त्रता आउनु थियो रहेछ है। अब जब मैले त्यो छोरीलाई क्षमा दिएँ, छोरी, यो छोरीले चाहिँ मलाई के गर्यो म जान्दिनँ, तर प्रभु तपाईँले क्षमा दिनुहोस् भनेर मैले त्यो छोरीलाई क्षमा दिएँ है। अनि त्यहाँदेखि त्यो छोरीको अनि मैले त्यो यस्तो निर्णय गरेँ, यो छोरी चाहिँ मेरो घरमा बस्यो भने के समस्या आउने रहेछ। प्रभु, अब यो छोरीलाई चाहिँ कसरी हुन्छ, उसको आफन्तलाई हुन्छ कि उसको कसलाई हुन्छ, उसलाई म जिम्मा लगाइन्छु भनेर मैले त्यो निर्णय गरेँ है। हामी दुईजना श्रीमान श्रीमती भएर त्यो निर्णय गऱ्यौँ, आफन्तहरूलाई भेला गऱ्यौँ है। अनि उसको आफन्तहरू जतिजनालाई हामीले उसलाई एक्सेप्ट कल गऱ्यौँ, तर उसको आफन्तले कसैले एक्सेप्ट गरेन है, उसलाई एक्सेप्ट गर्नु मानेन। तर मैले उसको एउटा दाइको एउटा प्रतिज्ञा थियो, दाइसँग।
अनि धन्यवाद दिन चाहन्छु। अनि विशेष गरिकन यो न्यू भिजन चर्च यहाँनिर हामीले ठाउँ पाउन सक्यौँ, यहाँनिर आएर सेवा गर्न सक्यौँ, परमेश्वरको आशिष पक्रन सफल भयौँ। धन्यवाद त्यसको लागि पनि। अनि मैले चाहिँ के भन्न चाहेको छु भनेदेखि चाहिँ अब मैले यो सेवाका यो कार्यक्रम हुनुभन्दा 2-3 दिन अगाडि नै मैले यसको लागि चाहिँ सपनामा मलाई देखाउनु भएको थियो परमेश्वरले। अनि म चाहिँ त्यसको अर्थ चाहिँ यही हुन्छ भनेर मलाई थाहा थिएन, मैले बुझिराखेको थिइनँ। अनि त्यो सपनामा चाहिँ मलाई के देखाउनु भएको थियो भनेदेखि, यो यति नै जतिकै चौडा थियो, अनि यतिकै जतिकै अल्गो थियो, अनि त्यो चाहिँ दिशा चाहिँ यतापट्टि थियो, अनि त्यो ठाउँ चाहिँ एकदमै यस्तो भिरालो थियो। त्यहाँनिर चाहिँ एकदमै दुध कलरको सेतो पानी चाहिँ झर्ना चाहिँ बगिराखेको थियो। अनि मैले झलक्कै मात्रै देखेँ त्यसलाई, धेरै बेर देख्नु पाइनँ। अनि म चाहिँ उँभोबाट कहाँबाट म आउँदै थिएँ, एकदमै गहिरो खालको भित्र चाहिँ पानी अलिकति जमिएको थियो होइन। अनि मैले त्यो पानीलाई यसो निहुरेर हेरिराखेको थिएँ। अनि हामी चाहिँ खडेरीको समयमा चाहिँ पानी पिउन चाहिँ यहाँ आउँछौँ भनेर चाहिँ मैले यसरी भनिराखेको थिएँ। अनि तर त्यो सपनाहरू के होला, मैले यस्तो राम्रो चाहिँ राम्रै हो, तर यसको अर्थ के हुनसक्छ मलाई थाहा थिएन है। त्यस पछाडि त्यो अस्ति त्यहाँनिर शनिबार त्यहाँ कार्यक्रम भयो। त्यहाँनिर हाम्रो बहिनी कान्छी आसामी बहिनीले मलाई त्यतिखेर भन्नुभयो होइन, 18 तारिकदेखिको हाम्रोमा बाइबल क्लास सुरु हुँदैछ, भ्याउनुहुन्छ भने टाइम मिलाउनुहोस् दिदी भन्नुभयो। अनि त्यतिखेर पो मलाई थाहा भयो, मैले सपनामा देखेको चाहिँ यो रहेछ भनेर मलाई थाहा भएन। अनि त्यहाँदेखि अब त्योभन्दा अगाडि मलाई थाहा थिएन। जब त्यो बहिनीले मलाई सुनाउनु भएको थिएन, त्योभन्दा अगाडि थाहा थिएन। अनि त्यो बहिनीले सुनाउनु भएपछि त्यो सपना झट्टै मैले सम्झेँ। अनि त्यसको अर्थ चाहिँ यो रहेछ। साँच्चै नै आज प्रभुको दासहरू यति टाढोबाट उहाँले यति मेहनत र प्रिपेयर गरिकन यहाँनिर आएर त्यो आशिष टिपेर आज हामीलाई खुवाउनु भएको छ, दिनुभएको छ है। अब त्यो आशिष हामी सबैजनाले पक्रिएको छौँ, जहाँसम्म आशा छ कि मैले पनि पक्रिन सफल भएको छु। अनि अब मैले भन्नै पर्दाखेरि त मेरो देखेको सपना यस्तैहरू धेरै नै छ, 2016देखिको, 14देखिको। अनि त्यो पनि भन्नु नै पर्यो, किनभने अब जति नभनेर मैले गुम्साएर राखेँ भने मलाई नै त्यसले नै मलाई एक दिन उकुस मुकुस पार्नेछ। अनि त्यसै गरी नै आज
परिवार सदस्य सम्पूर्ण सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यो चाहिँ के त भन्दाखेरि विगत दिनहरूमा तपाईँहरू जतिजना हुनुहुन्छ प्रभुमा, अगाडि पछाडि हामी जतिजना छौँ है, हामीले प्रभुमा रहेर चाहिँ हामीले कतिको आँसु बगाएर हामीले प्रार्थना गरिरहेका छौँ। जब जब हामी प्रभुमा आँसु बगाएर प्रार्थना गर्छौँ, त्यो उत्तर चाहिँ हामीले पाउँछौँ नै पाउँछौँ है। जब तपाईँहरूले लेखेरै तपाईँहरूले राख्नुहोस्, त्यो लेखेको कुरा तपाईँहरूले फेरि पछाडि पाएपछि त्यसलाई टिक गर्नुहोस् है। मैले पनि विगतमा म ओझेल परेको व्यक्ति थिएँ र म तपाईँहरूको माझमा उभिने लायकको व्यक्ति थिइनँ। म एउटा घुर्यानबाट मलाई परमेश्वरले टिपेर ल्याउनु भएको व्यक्ति म आज। तर जसरी गधालाई प्रभुले चढ्नुभयो, गधालाई सम्हाल्नुभयो आज, अनि जसरी पत्रुससँग परमेश्वर हुनुहुन्थ्यो, तब बिरामीहरू पत्रुसको छायाले होइन, तर पत्रुसमा भएको परमेश्वरको शक्तिले निको भएको भनेर विगतदेखि हामीले हाम्रो दासहरूद्वारा हामीले सुनिरहेका थियौँ। यो के हो त यो कुराहरू चाहिँ, यो आशिषहरू चाहिँ भन्दाखेरि आज तपाईँ हाम्रो प्रार्थनाले गर्दाखेरि हो। अनि विशेष गरी मैले विगतदेखि नै प्रार्थना गरिरहेको थिएँ। अनि मैले एउटा मलाई यस्तो जब म प्रभुलाई म समर्पित गरेँ, म जब अगाडिको दिनहरूमा म रुएँ, धेरै रुएँ, तर कसरी रुएछु? अर्थ बेगर रुएछु, आँसु बगाएँ, बिना अर्थ बगाएछु। जब प्रभुतिर फर्केर एक थोपा आँसु झार्नुहोस् तपाईँहरू पनि, त्यो पुरा हुनेछ। म प्रभुतिर फर्केर, प्रभु अझै पनि मेरो पाप अधर्म सिद्धिएको छैन त, अब मैले कति गर्नुपर्छ? जब म रुएँ, तब प्रभुले मलाई सबै कुरा नयाँ गरेर दिनुभयो, होइन? नयाँ गरिदिनु भयो। त्यो आशिषहरू आज मैले मेरो यहाँ जति पनि यहाँ आउनुभएको हाम्रो लिडर्स, हाम्रो पास्टरज्यूहरू, परमेश्वरको जन जो हिजो मेरो घरमा तपाईँहरूलाई मैले स्वागत गर्न सकेँ, तपाईँहरूले पनि देख्नुभयो। यो चाहिँ हामीले प्रार्थना गरेको उत्तर हो। अनि मैले विशेष गरी अर्को पनि मैले मनमा एकदमै कुरा खेलिरहेको थियो, मलाई एकदमै त्यो भइरहेको थियो, मण्डली विभाजन भइरहेको अवस्थामा। अनि मलाई चाहिँ अब म केही जानेको छैन, मैले बाइबल अध्ययन पनि गरेको थिएन, तर मलाई त्यो जब मलाई भित्रबाट त्यो प्रकाशहरू आइरहेको थियो, मण्डली आज किन एकता हुँदैन, के भइराखेको छ भनेर जब मलाई त्यो रातभरि मलाई निद्रा लागेन। जब मैले फेसबुकमा है, फेसबुकमा मैले जब अपडेट गरेँ, मैले जब 2017 को अन्तिम र 2018 को डिसेम्बर, होइन, जनवरी, भाइले एकचोटि क्लिक गरिदिनु होला, जनवरी 3 तारिक जब मैले फेसबुकमा अपडेट गरेँ है, लेखेर, हेर्नुहोस् है, लेखेर अपडेट गरेँ। आज त्यहाँदेखि यता हेर्नुहोस्, हाम्रो परमेश्वरको जनहरू चाक्ला मण्डली मात्रै होइन, छ सातवटा मण्डली भएर पनि हामीले सेवकाई गरिरहेका छौँ। हालेलुया। यो चाहिँ हामीले परमेश्वरसँग मागेको कुरा हो। र आउँदा दिनहरूमा पनि अझै धेरै, अझै धेरै यसरी भेला हुन सकौँ र परमेश्वरले दासहरू पनि यहाँनिर आज किन हुँदैछ त भन्दाखेरि चाहिँ मैले यही चाक्ला मण्डलीको विषयमा यसरी एकता भएर हामीले चाहिँ कहिले सेवकाई गर्नु पाऊँ त प्रभु, कहिले गर्न पाऊँ? तपाईँले यसरी अब होला विभिन्न कारणहरू, त्यो हामीलाई थाहा छैन, तर प्रभुलाई थाहा हुने कुरा हो। जब जब उहाँले दासहरू पठाउनु भयो, तब तब हामी यसरी चाहिँ आज यसरी भेला भइरहेको छौँ। यो चाहिँ हाम्रो परमेश्वरले दिनुभएको आशिष हो। अनि म फेरि पनि हाम्रो परमेश्वरलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। हाम्रो माझमा चाहिँ आज उहाँले चाहिँ ठुलो योजना साथ आज दुईजना अभिषेक जनहरू पठाउनु भएको छ। आज उहाँहरूद्वारा जे जति जसले तपाईँहरूले वरदानको कुराहरू थाहा पाउनु भएको छ, यो चाहिँ हामीले आज साँच्चै नै अहिले जसरी वचनहरू हामीले सुनिरहेका छौँ विधवाको, जब त्यो तेलहरू हामी घरमा राख्ने छैनौँ। हालेलुया। अब हामी चाहिँ यो नेसनल टेनिसको घर घरमा जानेछौँ। अनि अर्को कुरा, मेरो छिमेकी, जब म प्रभुमा अगाडि बढिरहेको थिएँ, मलाई एकदमै दुःख लागिरहेको थियो। म विगतमा शरणार्थी क्याम्पमा म किराँत घरानाबाट आएँ। जब म शिक्षामा गरिरहेको थिएँ, होइन, किराँत वंशमा, तब तब मेरो छिमेकीहरूले चाहिँ मलाई प्रार्थना गरिरहनु भएको रहेछ। अहिले बुझ्दाखेरि उनीहरूले गर्दाखेरि आज मैले प्रभु पाएँ। मेरो यहाँनिर नेसनल टेनिसमा मेरै अगाडि छिमेकी हाम्रो प्रेम दाजु, उहाँ मर्दै हुनुहुन्छ, डाक्टरले बिदा दिँदै हुनुहुन्छ। म यति दुखी भएँ सुनाउँदा, मैले सुनाउँदा पनि, मैले किनभने प्रभुसँग पहिला प्रचारको लागि मैले प्रार्थना गरेको थिइनँ। त्यस कारणले सायद उहाँको हृदयलाई बन्द गर्ने आत्माले खुलाइदिनु भएन र उहाँले त्यति सुन्नु मान्नु भएन। तर पनि म कुनामा फर्केर म रुन्थेँ, किनभने उहाँलाई हेर्नु जान्थ्यौँ, डाक्टरले बिदा दिँदैछ भनेको कुरा जब जब सुनिन्छ, उहाँको भाइले, छोराले पनि के भन्नु भने, गङ्गा दिदी, मेरो बाउ छ कि छुनु त, एलिभेटरमा छुँदै पनि जाँदैछु, उहाँलाई आइसियुमा लाँदैछ, पेट यत्रो छ, डाक्टरले अब बिदा दिइसक्यो। म भन्दैछु, प्रभु, मेरो छिमेकी रुँदैछ। अब जसरी मलाई शिविरमा हुँदाखेरि मेरो छिमेकीहरूले प्रार्थना गरेर मलाई तपाईँकोमा ल्यायो, त्यसरी नै म पनि मेरो छिमेकीको लागि, होइन, म रुँदैछु, त्यो उहाँ छिमेकी पनि आउनु भएको होस् प्रभुमा भनेर मैले जब प्रार्थना गरेँ, अनि तब आज उहाँ हामीसँग हुनुहुन्छ। जहाँ जहाँ म जाँदछु, त्यो आशिष म उहाँसँग लिएर जाँदछु। हालेलुया। अनि म तपाईँहरूलाई आज यो उत्साह दिन चाहन्छु, यो उत्साह दिन चाहन्छु, प्रभुमा असम्भव छैन, तर हामी झिझ्याउनु छोड्नु हुँदैन, झिझ्याउनु छोड्नु हुँदैन। जसरी छिमेकीले छिमेकीलाई झिझ्याएर केही कुरो मागेको हामीले बाइबलमा पाउँदछौँ। मैले कुनै भर्सहरू देखाउन सकिनँ, माफ गर्नुहोला। तर हाम्रो परमेश्वर चाहिँ नझर्किकन दिनुहुने परमेश्वरले चाहिँ आज तपाईँ हामीलाई दिनुहुन्छ। र हामीले पाएको आशिष हामीसँग आज प्रभुको जनहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म मेरो तर्फबाट साथै हाम्रो नेसभिल टेनेसी चारटै मण्डलीबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद र आउँदा दिनहरूमा अझै धेरै धेरै प्रकाश र सामर्थ्य शक्तिले भर्नुभएको होस् भनेर हामी निरन्तर प्रार्थना गर्दैछौँ। हालेलुया। हुन्छ, यो मेरो छोटो गवाही तपाईँहरूको माझमा राख्दै फेरि पनि बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।
किनभने हाम्रो जीवनमा अनि हाम्रो परिवारमा अनि कसरी समस्याहरू आउँदो रहेछ भन्ने कुराहरू हिजोको वचनले हामी स्पष्ट भएका छौँ। किनभने हाम्रो समस्या चाहिँ उहिलेका बाजे बोजूको कारणले गर्दाखेरि अनि त्यो स्पिरिट भएको कारणले चाहिँ परिवारमा अनि परिवारमा छुँदै जाँदो रहेछ। अनि हामी कति हामी प्रार्थना गर्छौँ, हामी दशौँ जाउँ, भेटी चढाउँछौँ, हामी पवित्र परमेश्वरको भयमा हिँड्छौँ, तर हामीले कति कुरा नजानेको कारणले चाहिँ हाम्रो जीवनमा समस्याहरू आइरहेको हुँदो रहेछ भन्ने हिजोको वचनले, हिजोको शिक्षाले मैले बुझ्न सकेको छु। अनि परमेश्वरलाई धन्यवाद भएको होस्, किनभने हाम्रो जीवनमा किन रोग जाति हुँदैन, किन समस्या परिवार हट्दैन भनेको कारण चाहिँ हाम्रो उहिलेको बाजे बोजूले गरेका गल्तीको कारणले चाहिँ त्यसको हामीले क्षमा पाउन, आज त्यसको प्रार्थना गर्न हामी कति नजानेको कारणले चाहिँ हाम्रो जीवनमा त्यो स्पिरिट बगेको कारणले चाहिँ हाम्रो परिवारमा त्यो समस्या आउँदो रहेछ भन्ने कुरा हिजोको वचनले हामी स्पष्ट भएका छौँ। म चाहिँ भएको छु, तपाईँहरू कस्तो हुनुभएको छ? अनि त्यसले मलाई धेरै इन्करेज गरेको छ, किनभने हामीले चाहिँ अझै मात्रामा केही पनि जानेका रहेनछौँ। अनि हिजोको शिक्षाले मलाई इन्करेज गरेको छ। अनि यो हप्ताभरि चाहिँ म साँच्चै मैले जीवन चाहिँ प्रभुलाई अर्पण गरेको छु, किनभने हप्तैभरि परमेश्वरमा भएर आज यो के अरे समर्पित जीवन कुन कुराहरू चाहिँ हाम्रो जीवनमा कमजोर छ, हाम्रो सुन जस्तो खारेर प्रभुले निकाल्न सकेको होस् भनेर मैले विश्वास गरेको छु है। अनि भन्दै सबैलाई दुई शब्द राख्दै सबैलाई जय मसीह।
जय मसीह। पहिलो त परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि मैले मान्नुपर्ने पास्टर बा, पास्टरनी आमा, एल्डर बा, एल्डरनी आमा, सबै मण्डलीको सामने, यो हप्तामा साँच्चै नै जुन हाम्रो पास्टर बाहरू आएर ब्लेसिङ जेनेरेसनको पास्टरहरू उहाँहरूले आएर जुन शिक्षाहरू बाँड्नु भएको छ, त्यो कुराले म धेरै आशिष भएको छु है। अनि एकदमै भन्नुपर्ने त आशिष त धेरै छ, तर मैले धेरै त्यो आशिषहरूबाट पनि एउटा धेरै महत्त्वपूर्ण आशिष चाहिँ मैले एउटा पाएको छु है। अनि हुन त मेरो काम भइरहेको थियो, काममा गयो आयो, बिहानै उठ्यो, गएर सेवा भ्याएर फेरि आएर यताउता गएर काममा गयो, नसुती नसुती भए पनि एउटा केही शिक्षा लिनु पऱ्यो भन्ने हिसाबले क्रिस्चियन जुन चाहिँ भित्रबाट बसी गइरहेको थिएँ। यो हप्ताको ज्यान, यो हप्ताको ट्रेनिङले चाहिँ मेरो जीवनमा मैले जुन कुराको साँच्चै नै परमेश्वरको योजना मेरो जीवनमा जे छ, त्यो इच्छा, त्यो पर्पज मलाई देखाउनुहोस् भन्ने कुरा गरिरहेको थिएँ। अनि खास गरी अब संसारिकमा हुँदा त हामी पढालेखामा पढ्छौँ। अनि मेरो सोच पनि बिजनेस गर्ने सोच थियो, बिजनेसम्यान हुनु पऱ्यो पछाडिबाट भन्ने सोचमा म बिजनेसमा अहिले पढिरहेको थिएँ। आधासम्म धेरै मेरो माथि पुगिसकेको छ, सक्ने उयो कुरा भइसकेको छ, एसएससी डिग्रीहरू है। अनि त्यो कुरामा भइरहेको थियो। तर जब म यो हप्ताको भरिको बाइबल ट्रेनिङमा सिकिरहेको थिएँ, जब हाम्रो परमेश्वरको दास पास्टर सुरेश तामाङले जुन गिफ्टको विषयमा प्रचार गर्दै हुनुहुन्थ्यो, जुन परमेश्वरको वरदान, परमेश्वरको गिफ्टेड जुन हाम्रो निम्ति उहाँलाई प्रेम गर्नुभएको निम्ति तयारी पार्नुभएको छ भन्ने कुरामा कुरा गर्दै जब उहाँले बिजनेसको पनि कुरा गर्नुभयो, बिजनेस चाहिँ अब हामी संसारमा हामी बिजनेस गर्दा पैसाको लागि गर्छौँ, तर हामीले परमेश्वरको राज्यमा बिजनेस गर्दाखेरि चाहिँ जुन मानिसहरू भड्किरहेको छ, जुन मानिसहरू संसारमा छ, जुन मानिसले प्रभुलाई चिन्न सकेको छैन, जुन मानिसहरू संसारमा जुन कुनामा परमेश्वरको वचनधरि पुग्न सकेको छैन, त्यसको लागि बिजनेस गर्नुपर्छ, त्यो मानिसहरूलाई बचाउनुपर्छ भन्ने कुरा साँच्चै नै उहाँले गर्नुभएको थियो। त्यो टाइममा जुन वचन सुनेर म त्यो शिक्षा सिकेर घरमा आइरहेको थिएँ अनि खोजिरहेको थिएँ। अनि मैले खोज्दा खोज्दै पास्टर बिली ग्राहमको त्यो कुरामा पढ्नु पुगेँ। अनि उहाँले चाहिँ उहाँको गवाहीहरू, उहाँको त्यो कुराहरू सुनेँ, हेरेँ। अनि मैले अघि पनि सुमन दालाई देखाउँदै थिएँ, त्यो उहाँले साँच्चै नै सुनाउनु भएको चाहिँ 2.2 बिलियन मान्छेलाई चाहिँ प्रचार गर्नुभएको रहेछ। अनि त्यसमा 200 धेरै मानिसलाई, 200 मिलियन, 300 मिलियनलाई चाहिँ प्रभुमा ल्याउनु भएको रहेछ उहाँको प्रचारले, उहाँको सुनेर। अनि त्यो कुराले म एकदम आशिष भएँ। साँच्चै नै हामीले चाहिँ उहाँ हाम्रो पास्टरले सुनाउँदै हुनुहुन्थ्यो, हामीले चाहिँ जब यहाँ हामी चङ्गाइ गर्छौँ, छुटकारा गर्छौँ, त्यसले चाहिँ हाम्रो स्वर्गमा असल घर तयार हुँदैन भन्नुभयो। साँच्चै नै हो, हाम्रो निम्ति घर तयार हुन्छ, तर हामीले चाहेको जस्तो चाहिँ घर तयार, साँच्चै नै स्वर्ग रमाउने चाहिँ यदि हामीले संसारमा भएको एकजना आत्मालाई स्वर्ग प्रभुमा ल्यायो भने त्यसले चाहिँ स्वर्ग रमाउँछ भन्ने कुरा साँच्चै त्यसले मलाई एकदम छुइरहेको थियो। अनि मैले धेरै निर्णय गरेँ, मैले सोचेँ, होइन, मैले के अरे, जब उहाँले गिफ्टको कुरा गर्नुभयो, अनि गिफ्ट त हामीले माग्नु पर्दो रहेछ, चाहनु पर्दो रहेछ भन्ने कुरा भयो। अनि जब मैले मेरो जुन वचनमा हेरेँ, कमिटमेन्ट हेरेँ, त्यो चाहिँ अब हाम्रो जीवनमा चाहिने हो, तर मस्टली निडेड। परमेश्वरले हामीलाई कमिटमेन्ट गर्नुभएको चाहिँ सारा जातिमा, सारा यहुदियामा, सारा एरियामा, सामरियामा चाहिँ गएर परमेश्वरको सुसमाचार सुनाउनु पर्ने, सारा मानिसलाई चाहिँ परमेश्वरको राज्यमा ल्याउन सक्ने चाहिँ हाम्रो कमिटमेन्ट रहेछ, परमेश्वरले हाम्रो निम्ति गराउनु भएको। अनि मैले जे प्रार्थना गरिरहेको थिएँ, प्रभु मलाई वरदान चाहिँदैन, मलाई गिफ्टेड चाहिँदैन, तर जुन तपाईँ परमेश्वरको साँच्चै नै छोराछोरी, जुन मानिसहरूले तपाईँलाई चिन्न सकेको छैन, जुन मानिसहरू संसारमा छ, ती मानिसलाई सुसमाचार बाँड्नको लागि, त्यो मानिसहरूको लागि अगाडि जाँदाखेरि चाहिँ तपाईँको वरदान, जुन वरदान एक्टिभेट गर्न चाहनुहुन्छ, त्यतिखेर चाहिँ मलाई त्यो अवस्थामा चाहिएको जुन गिफ्टेड चाहिन्छ, त्यतिखेर चाहिँ त्यो सबै गिफ्टेड तपाईँले एक्टिभ गर्नुहोस् भन्ने चाहिँ मैले त्यो प्रार्थना गरेँ। मलाई त्यो गिफ्टेड म माग्दिनँ अहिले, मलाई यो दिनुहोस्, यो दिनुहोस् भनेर माग्दिनँ, तर तपाईँको सुसमाचार बाँड्नको निम्ति म जहाँ जहाँ जानेछु, जुन तपाईँको निम्ति म तयारी हुन चाहन्छु, तपाईँको पर्पसलाई म लिएर हिँड्न चाहन्छु, त्यतिखेर चाहिँ तपाईँको गिफ्टेड सबै एक्टिभ गर्नुहोस् मलाई भन्ने मैले त्यो प्रार्थना गरेँ। अनि यो हप्ताभरिमा मैले धेरै आशिष पाएको छु। म त परमेश्वरको दासलाई म जति धन्यवाद चढाए पनि कम्ती हुँदछ है। र पनि परमेश्वरलाई धन्यवाद भएको छ। परमेश्वरको योजनाले प्रभुले उहाँहरूलाई यस ठाउँमा ल्याउनु भएको कारण एउटा हामीले धेरै आशिष कुरा सिक्न सक्यौँ। हाम्रो जीवनलाई परमेश्वरमा अझै मात्रामा अघि बढाएर अनि सारा संसारलाई परमेश्वरको राज्यमा पार्न हामीले एकदमै एउटा जोस अनि जाँगर उहाँले सिकाउनु भएको छ, त्यसको निम्ति धन्यवाद। फेरि पनि सबैलाई जय मसीह।
सबैले आफ्नो आशिष बाँडिराख्नु भएको थियो। अनि मलाई केही कुराहरू भन्नु मन लाग्यो। मैले पाएको आशिषहरू, ब्लेसिङ जेनेरेसनबाट पाएको आशिषहरू मैले पहिले नै हजुरहरू माझमा राखिसकेको थिएँ। अनि मलाई यहाँनिर बस्दा बस्दै केही कुराहरू भन्ने अगुवाईहरू भयो। अनि मैले भेनालाई समय 2 मिनट मात्रै दिनुहोस् भनेको थिएँ। उहाँले नै मलाई हुन्छ भन्नुभयो। प्रभुलाई धन्यवाद होस्। जुन कुराहरू आज भयो यहाँनिर, विगतको दिनदेखि लिएर अहिलेसम्म हुँदै आइरहेको छ है। अनि तपाईँहरूको जीवनमा भएको कुराहरू, अहिले पवित्र आत्माले गर्नुभएको कुराहरू, पवित्र आत्माले छुनु भएको कुराहरू जे जे छ, यो चाहिँ अन्त्य होइन, यो चाहिँ सुरु मात्रै हो हाम्रो जीवनमा। अनि मैले जुन कुराहरू यो पाएँ, अनि पास्टर बुवाले उहाँले पनि वचन बाँड्दाखेरि चाहिँ मलाई पुरा झन् झन् प्रभुको उपस्थिति भइरहेको हुन्थ्यो। अनि मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भने ब्लेसिङ जेनेरेसन त्यो छोडेर नआऊ क्या, घरै नआऊ जस्तो। सानो नानी थियो, नानी पनि त्यति वास्तै नहुने, जब हामी स्पिरिटमा हुन्छ त्यस्तो फिल हुन्छ। अनि जब वहाँबाट म घर आउँदै थिएँ, बा घर जाँदाखेरि त मलाई पवित्र आत्माले नछुनेको हो कि त्यस्तो फिल हुन्थ्यो मलाई है। तर म गाडीमा आउँदाखेरि मलाई प्रभुको उपस्थिति महसुस हुने, दिदीको घरमा आएर ओहायोमा बसेँ, त्यहाँनिर प्रभुले मेरो जीवनबाट काम गर्नुभयो, कहिल्यै नगरेको काम। वा प्रभु, तपाईँले मेरो जीवनबाट यस्तो काम गर्नुहुन्छ, मलाई त्यस्तो एउटा खुसीको अनुभवहरू मलाई जाग्यो। अनि घरमा आएर मैले धेरै प्रार्थनाहरू गरेँ। अन्तिममा मैले भन्न खोजेको कुरो चाहिँ के हो भने, मलाई मेरो जीवनमा धेरै डिस्टर्बेन्सहरू आयो, सर्पहरूलाई एकदम खेदाउने है, अनि डाइरेक्ट करङ, एउटा के भन्छ, स्केलेटन होइन, त्यो आएर चाहिँ ज्यामै मलाई के अब सुतेको बेलामा पनि सुत्नै नदिने त्यस्तो कुराहरू भयो।
स्केलेटन।
अनि एकदम म घुँडामा आएर रोएर प्रार्थना गर्ने परिवारको लागि विशेष। अनि मैले एक दिन जुन परिवार, मेरै परिवारलाई राखेर चाहिँ प्रार्थना गरेँ। हाम्रो रोशन भाइ, सुमसन भाइले पनि मलाई साथ दिनुभयो। अनि त्यसपछि मेरो परिवारमा जुन मलाई त्यो बाँध्ने कुराहरू, सुतेको बेलामा सुत्न नदिने कुराहरूले चाहिँ दुःख दिनु छोड्यो। अनि यो चाहिँ श्रापित आत्माकै कारणले रहेछ। त्यो कुराहरूलाई एकदम मैले डाँडेर चाहिँ प्रार्थना गरेको थिएँ, जुन हाम्रो पास्टर बुवाले नै मलाई सिकाउनु भएको थियो उहाँनिर। अनि आज जुन कुराहरू तपाईँहरूले पाउनु भएको छ, त्यस कुराहरूको कारणले यो चाहिँ अब स्पिरिचुअल लाइफ सुरु हुन थालेछ हामी धेरैजनाको। र बिचमा तपाईँहरूलाई धेरै शैतानले काम गर्छ। यो दौडाइमा चाहिँ धेरै, मैले चाहिँ एकचोटि हरेस पनि खाएको थिएँ, म त छोडौँ कि क्या प्रार्थना गर्न भन्ने पनि भएको थियो। त्यस्तो शैतानले मलाई एट्याक गर्ने, सुत्नै नहुने त्यस्तो भएको थियो। तर म कहिले डराइनँ। हाम्रो पास्टर बुवासँग करारमा रहेर, पास्टर फिलिप बाबासँग पनि करारमा रहेर सबै कुराहरू सेयर गरेर उहाँहरूलाई प्रार्थना गर्नु लगाएर अनि म अगाडि बढेँ। र प्रभुले मलाई सहायता गर्नु। अहिले कतिखेर हाम्रो जीवनमा कुन ठाउँमा कुन समयमा काम गर्नुहुन्छ त्यो हामीलाई थाहा हुँदैन। मेरो जीवनबाट नै कतिखेर त्यस्तो भइरहेको छ। तपाईँहरूको जीवनबाट, हामी सबैको जीवनबाट प्रभुले यस्तै कामहरू गर्नुभएको होस् भनेर म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह।